आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म तपाईहरु समक्ष एकदमै नयाँ किसिमको प्रस्तुतिलाई लिएर आएको छु। हामी माझ आज एकजना यस्तो लेखक हुनुहुन्छ, जल्दो बल्दो युवा लेखक, जसले यस साढे ३ हत्या नामक पुस्तक प्रकाशन गर्नुभएको छ, यो लेख्नुभएको छ। यही उपन्यासका लेखक, युवा लेखक भन्नुपर्छ, रूपक अधिकारी हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। रूपकजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुरलाई धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
व्यस्त भन्नुपर्दाखेरि अब त्यस्तै हो, कार्यव्यस्तता हरेक समयमा हुन्छ। झन् यो समयमा के छ भन्दा पुस्तक बजारमा आइसकेपछि धेरैले पढिसक्नु भएको अवस्था छ, कति पढ्दै हुनुहुन्छ, कति गर्दै हुनुहुन्छ। अन्तर्क्रियाहरू कार्यक्रमहरू भइरहेका छन्, प्रतिक्रियाहरू आइरहेका छन्। पाठकहरूसँग अन्तर्क्रिया कार्यक्रमले गर्दाखेरि विभिन्न कार्यक्रममै नगए तापनि व्यस्त नै भन्नु पर्यो। अझ एउटा अन्तर्क्रिया विभिन्न माध्यमबाट भइरहेको अवस्था छ।
हजुर। र यो जुन उपन्यास छ जसमा साढे ३ हत्या भनेर लेखिएको छ, यो सुन्दाखेरि पनि कसैको लागि यहाँ मारेको हो कि वा हत्या गरेको हो कि, फेरि साढे ३ भन्नुभएको छ, कसैलाई मार्यो भने त्यो कि 4 हुन्छ कि 3 हुन्छ होइन, कि ठुलो मान्छे 3जना एकजना सानो मान्छे हो कि त्यस्तो टाइपको आउँदो रहेछ क्या मनमा होइन। खासमा यो कस्तो किसिमको हो एकचोटि
जस्तो के छ साढे ३ हत्या भनेर, यसमा जे पनि हुनसक्छ नि, एउटा ट्विस्ट भनौँ, मेन ट्विस्ट अथवा मेन मुद्दा, मेन विषय नै यही हो। हुनसक्छ तपाईँकै आसपास भएका कुनै व्यक्तिको हत्या हुनसक्छ, या तपाईँको घरमा भएको घटना हुनसक्छ, या कुनै भयानक त्यस्तो कुनै पर्व जस्तो कोत पर्व भयो त्यस्तो पनि हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँले आख्यानमा बगिसकेपछि थाहा पाउनुहुनेछ र यो कुरा पढेर यसको बारेमा सही निर्णय तपाईँले गर्नुहुनेछ। तपाईँले सही निर्णय गरेर त्यसको मूल्याङ्कन चाहिँ मलाई दिनुहुनेछ भन्ने एउटा प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास छ। त्यस्तो छ।
यो पुस्तक लेख्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
पुस्तक लेख्ने प्रेरणाको कुरा गर्नुपर्दाखेरि जस्तो म पढिरहँदाखेरि म पढ्दै गर्छु होइन, म अङ्ग्रेजी नोभेलहरू एक दुईवटा पढेको छु, नेपाली नोभेलहरू पढेको छु। जस्तो पाउलो कोलो हुनुहुन्छ, उहाँको लेखन र उहाँको इतिहासले मलाई एउटा प्रेरणा दिएको छ। उहाँको लेखन शैली मलाई एकदम मनपर्छ।
सानैदेखि लेख्नुहुन्थ्यो?
सानैदेखि बाल्यकालदेखि नै लेख्छु। लेख्न चाहिँ विद्यालय स्तरमा थुप्रै कथा कविता लेखियो, तर ती सब अपुरो लाग्थ्यो क्या मलाई त्यति बेला। अब सीमित मान्छेको बिचमा भएको हुनाले एउटा स्थान त पायो होला, तर त्यो पूर्णता कहिल्यै मैले आफूले महसुस गरिनँ। पछि विद्यालय स्तरमै एउटा बालकथा लेखन प्रतियोगिता भएको थियो जिल्लाव्यापी रूपमा।
हजुर।
त्यो भइसकेपछि चाहिँ म जिल्लामा पनि एउटा पुरस्कृत भइसकेपछि ओहो अलिकति धेरै मान्छेको बिचमा पनि म सक्ने रहेछु भन्ने एउटा फिल भयो। त्यस पछाडि आएर 2072 सालमा, 72 साल फागुन 11 गते नागरिक दैनिकमा मेरो पहिलो कविता प्रकाशित भएको थियो। त्यसले झन् मलाई हौसला मिल्यो। एउटा राष्ट्रिय स्तरको दैनिक पत्रिका हो नि त, मतलब राष्ट्रिय स्तरमा प्रकाशन भयो भनेपछि राम्रो थियो होला, अभियसली होइन, राम्रो छ भनेर घमण्ड गर्नु हुँदैन, तर थियो होला र योग्य थियो र त्यहाँ स्थान पायो भन्ने एउटा त्यसले थप ऊर्जा दियो मलाई।
पक्कै पनि, एकदमै एकदमै। र सानैबाट त्यस्तै त्यस्तै हुँदै हुँदै आज यहाँसम्म आउनु भएको छ।
हजुर हजुर, बढ्दै गयो आज यहाँ।
अनि यो पुस्तक पाए, उपन्यास भनौँ यसलाई, उपन्यास लेखिसके पछाडि बाहिर जुन पाठकहरू हुनुहुन्छ उहाँहरूबाट एकदमै प्रतिक्रिया त राम्रो नै आइरहेको होला होइन?
हजुर, उपन्यास। प्रतिक्रियाको क्रममा भन्नुपर्दाखेरि जस्तो दुई चारजना माथिल्लो उमेर समूह भनौँ न, वयस्क उमेर समूह, उहाँहरूले चाहिँ हाम्रो लागि होइन, यो एउटा युवा लक्षित भयो भन्नुभयो। हुन पनि म आफै युवा होइन, यसमा जुन मुख्य पात्र छ ऊ पनि युवा छ, एउटा युवा सशक्त युवा छ भनौँ, अझ भनौँ दरिलो युवा छ। भइसकेपछि अब कथावस्तु त्यतै बग्ने नै भयो, अभियसली त्यतै बग्ने भयो, युवा लक्षित नै भन्नुपर्छ। अनि बाँकी जुन मेरो उमेर समूह या हाम्रो युवा समूह हुनुहुन्छ उहाँहरूले एकदम माया गरिरहनु भएको छ।
र यो उपन्यास अब भित्र चाहिँ के छ त्यस्तो, यस पढ्दै जाँदाखेरि पाठकले यसमा कस्तो किसिमको के कुराहरू पाउँछन्?
जस्तो उपन्यासमा के छ भन्दाखेरि सबै कुरा त आख्यान बग्ने कुरा हो, त्यहाँभित्र त्यो पढेर बग्दै गएपछि बुझ्ने कुरा हो। तर मूलभूत विषय भन्नुपर्दाखेरि प्रेम होइन, यौन मनोविज्ञान भनौँ, अनि जस्तो के छ भन्दाखेरि एउटा हार्ने सोच। जस्तो हामी आफैमा के छौँ, डक्टर छौँ, कसरी छौँ, कि मलाई केही नराम्रो हो, म केही गर्न सकिनँ, आफै डक्टर, म त डिप्रेसनमा गएँ। हामी आफै फैसला गर्छौँ, मतलब हामी डक्टर त भयौँ नि, एउटा निचोड निकाल्न सक्यौँ। तर त्यो भइसक्दाखेरि अब के त्यहाँबाट चाहिँ के हुनु पर्यो, आफू डक्टर भएपछि त त्यसको सल्युसन पनि त दिनु पर्यो नि आफूले आफूलाई। त्यो चाहिँ हामी सक्दैनौँ। त्यो किन सकिरहेको छैनौँ, कहाँ सकिरहेको छैनौँ, त्यो चाहिँ हामीले केलाउनुपर्छ क्या,
मानिसलाई जिउन सिकाउँछ यसले,
जिउन सिकाउने, जिउने अभिप्राय। जस्तो म के भन्छु भन्दाखेरि यसले यो पढेर नै मान्छेले जिउन नसक्ने ग्यारेन्टी हुन्छ भनेर म भन्न सक्दिनँ, तर जिउने अभिप्राय जुन छ नि त्यो चाहिँ अवश्य सुनाएको छ यसले।
पोजिटिभ भाइब्रेसन आउँछ यसमा।
आउँछ, आउँछ।
अब यस पछाडिका आगामी दिनहरूमा कस्तो कस्तो के गर्ने विचार गर्नुभएको छ? अरू कुनै नयाँ पाठकहरूलाई नयाँ केही खुराक दिने?
हजुर हजुर। अब मेरो पहिलो खुराक नै अलिकति बेग्लै भनौँ न, अलिकति बेग्लै भयो। भित्र कन्टेन्ट लगभग एउटै भए पनि बाहिर आवरणले, बाहिर चित्रले, बाहिरी मूल्याङ्कनले एकदम पृथक, एकदम नयाँ देखिएको छ। भनेपछि अर्को चिज पनि एकदम नयाँ हुनु पर्यो होइन, योभन्दा फरक हुनु पर्यो, तब त एउटा दर्शकले, एउटा पाठकले हेर्ने दृष्टिकोण त्यो देखिन्छ। जस्तो म यो प्रकाशनमा आउनुभन्दा अगाडि नै एउटा काम गर्दै थिएँ, मण्डप भनेर गर्दैछु। त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा भनौँ न, विश्वास अन्धविश्वास जे भनौँ त्योसँग सम्बन्धमा रहेर एउटा कृति लेख्दैछु।
यस पछाडिका आगामी दिनहरूमा नयाँ नयाँ केही प्रस्तुतिहरू लिएर अब आउने हुनुहुन्छ।
हजुर, आयामहरू थपिँदै जानेछ। हजुर, जस्तो यो पछाडिको क्रममा त्यही मण्डप नै हुनेछ सायद सम्भवतः।
र यो उपन्यास कसैले पढ्न चाह्यो भने कसरी पढ्न सक्छ उसले, कहाँबाट किन्न सक्छ?
हजुर,
देश विदेशमा हुनेहरूले होइन, विदेशमा हुनेहरूले किन्न चाहने, पढ्न चाहन्छु भन्नुभयो भने उहाँहरूले कसरी पाउनुहुन्छ यो?
जस्तो देश विदेशको कुरा गर्नुपर्दा विदेशमा त अब के छ भन्दा हाम्रो डिस्ट्रिब्युसनले भ्याउँदैन अथवा त्यो छैन सिस्टम। एक दुईवटा विदेशबाट साथीहरूले पनि हात लागिसकेको भनेर मलाई तस्बिरहरू पठाउनु भएको छ, जानकारी गराउनु भएको छ। त्यस्तै कोही साथीभाइ आउँदै हुनुहुन्छ, बिदामा आउँदै हुनुहुन्छ, आउने त्यस्तो साथीभाइहरूसँग उहाँहरूसँग सम्पर्क गरेर मगाउन सक्नुहुन्छ होइन, विदेशमा हुने। नेपालमा हुनेको कन्टेन्टमा जस्तो हामीसँग अनलाइन सुविधा पनि छ, किताब यात्रा छ, थुप्रै.com छ, अमलट.com भन्ने छ होइन, त्यहाँबाट हामीले अनलाइन अर्डर गर्न सक्छौँ। त्यसै गरी बुलबुल कार्यालयमा जुन प्रकाशक हुनुहुन्छ, वितरक हुनुहुन्छ, उहाँको कार्यालयमा प्रत्यक्ष सम्पर्क गरेर पनि, टेलिफोनमा, इमेलमा सम्पर्क गरेर पनि गर्न सकिन्छ। त्यसै गरी बाँकी केही कुराहरू जस्तो कुन स्थानमा अभाइलेबल छ अथवा कुन स्थानमा छैन, यता यदि के छ भनेर मलाई पनि जानकारी सोधेर जानकारी गर्न सक्नुहुन्छ, मलाई मेल गर्न सक्नुहुन्छ, मलाई कल गर्न सक्नुहुन्छ।
र मलाई यो सोध्दै गर्दा एउटा मनमा एउटा कौतूहलता लागेको चाहिँ यो उपन्यास लेख्ने कार्य त जुन छँदैछ तपाईँको, यो छुट्टै पाटो भयो।
हजुर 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 हजुर।
यसदेखि बाहेक जुन अब एकाडेमिक कुरा गर्ने हो भने त्यसमा तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
एकाडेमिक रूपमा हेर्ने हो भने जस्तो म अलिकति एकाडेमिक रूपमा अहिले अल्पविराम लागेको अवस्था भनौँ न, कमा लागेको अवस्था, फुल स्टप नभनौँ, किनभने फुल स्टप किनभने मान्छे 80 वर्षको उमेरमा गएर पनि मान्छे पढिरहेको छ होइन, सकिँदैन।
पढेर त कहिले सकिन्न होइन?
त्यही भएर मेरो रोकिएको अवस्थालाई अल्पविराम भन्न सक्यो, रोकिएको छ। म ब्याचलर त गर्दै थिएँ इन्डियाबाट, त्यो रोकिएको छ र अब फेरि यसलाई निरन्तरता दिँदैछु म। लेखनको लागि पहिलो कुरा अध्ययन जरुरी छ होइन, अरूका कृति, अरू कृतिहरू, अरू शैलीहरू त्यो मैले एकदम अध्ययन गर्नुपर्ने हुन्छ।
एकदमै।
त्यही हिसाबले अब म आर्ट्समा सुरु गर्दैछु।
फेरि अब जुन यो कारणले गर्दा जुन जहाँ रोकिएको छ त्यहाँदेखि फेरि कन्टिन्यू गर्नुहुन्छ।
हजुर, जहाँ रोकिएको थियो हजुर त्यहाँदेखि फेरि कन्टिन्यू गर्दैछु, ताकि यसलाई पनि हेल्प होस् र आफू पनि एउटा भनौँ आफ्नो सुधार गर्नुपर्ने कुराहरू हुन्छ, आफू कसरी प्रस्तुत हुने गर्ने कुराहरू हुन्छ।
कति वर्षको हुनुभयो अहिले?
म 28 वर्ष।
बिहा गर्नुभएको छ?
वैवाहिक जीवनको कुरा गर्नुपर्दा छ र छैन दुई जे भन्दा पनि मिल्छ।
मतलब गरेको छैन।
अब सम्बन्धको कुरा गर्ने हो भने कृतिसँग मेरो सम्बन्ध छ।
कृति भनेको मान्छेको नाम,
कृति भन्नाले लेखनसँग एकदम म जोडिएको छु।
लेखनसँग सम्बन्ध जोडिएको छ होइन? म ठिक छ, म त्यसलाई बाँकी कुरा गर्नु चाहिनँ अहिले।
त्यस्तो हजुर,
र यसबाट मेन कुरा हुन्छ आफ्नो घर परिवारबाट कतिको सपोर्ट हुन्छ नि, त्यो पाउनु भएको छ? बुवा आमा हुनुहुन्छ, फ्यामिलीमा को को हुनुहुन्छ?
एकदम एकदम। मेरो घरमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दादा हुनुहुन्छ। दादा अहिले बाहिर छ। मैले सबैबाट राम्रो साथ पाइरहेको छु। प्रकाशनका क्रममा मेरो बुवा, मेरो दाजुबाट एकदम साथ समर्थन पाएर नै आज साढे 3 हत्या बजारमा ल्याउन सकेको छु। र उहाँहरूको साथ थिएन भने रूपक अधिकारी भनेर सायद जतिले चिन्नु भएको थियो सायद चिन्नुहुने थिएन।
त्यो त पक्कै पनि बुवा आमाको साथ छैन भनेदेखि छोराछोरीले केही गर्न सक्दैन।
केही गर्न सक्ने त्यस्तो उहाँहरूको छत्र छायामा बसेरै गर्ने हो।
ठिक छ, त्यसको लागि चाहिँ बुवाहरूप्रति एकदम नमन छ मेरो पनि, होइन। र अहिले हामीसँग हाम्रो लेखक रूपक अधिकारीको बुवा राजन अधिकारी हामीसँगै हुनुहुन्छ र उहाँलाई चाहिँ आफ्नो छोराले गरेको काम कस्तो लागिरहेको छ एउटा सानो प्रतिक्रिया लिन गइरहेको छु। हजुरलाई आफ्नो छोराले गरेको कामप्रति, होइन, जुन लेख्नु भएको छ, कृति निकाल्नु भएको छ, एउटा उपन्यास निकाल्नु भएको छ, त्यस बाबत चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ। साहित्यमा लाग्छु भनेर साहित्यप्रति लागिरहेछ, साह्रै खुसी लागिरहेछ।
एकदमै खुसी हुनुहुन्छ आफ्नो छोराको कामप्रति
एकदम खुसी छ, खुसी छ।
र आफ्नो छोरालाई अलिकति शुभकामना पनि।
होइन, यस्तै गर्दै जाओस्, अघि बढ्दै जाओस्, सफलताको शुभकामना।
अन्तिम अन्तिमतिर आइपुग्दाखेरि भनौँ, तपाईँले जुन आफ्नो पाठकहरू हुनुहुन्छ, होइन, जसले यो उपन्यास पढ्नुहुन्छ, जसले पढ्नु भएको छैन, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ कि?
छैन। यस्तो जसले पढ्नुभयो अथवा जसले पढ्नु भएको छैन उहाँहरूलाई के भन्न चाहन्छु भने साहित्यलाई जो माया गर्नुहुन्छ, जो रुचाउनुहुन्छ अथवा जो पढ्न चाहनुहुन्छ, पाउनु हात लागेको छैन, पाउनु भएको छैन, उहाँहरूलाई पढ्नु होला। एउटा युवा लक्षित पुस्तक भएको हिसाबले युवालाई एउटा ऊर्जा दिने, युवालाई जिउने अभिप्राय सिकाउने पुस्तक लेख्ने प्रयास गरेको हो। त्यसैले यो पढेर हामीले आफूभित्र रहेको ऊर्जालाई निकालेर केही गरौँ, युवाले नै हो गर्ने, जे गर्छौँ युवाले गर्छ भन्ने एउटा विश्वास छ। त्यो हजुरहरूले मनन गर्नुहुन्छ भन्ने एउटा विश्वास हो। र आशा छ यो पढेर माया गरेर मलाई हौसला दिएर तपाईँहरूले पनि यसबाट केही कुरा सिक्नुहुन्छ भन्ने।
हस्। र रूपकजी, हाम्रो कार्यक्रममा यसरी आएर समय दिनुभयो व्यस्तताको बावजुद पनि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा जुन नयाँ नयाँ अरू अरू कृतिहरू निकाल्दै जानुहुनेछ त्यसको लागि पनि तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
मलाई पनि आफ्नो कार्यक्रममा यहाँ आफ्नो बारेमा केही जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद।
जसले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, कृपया यस भिडियो हेरेपछि तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो जे जस्तो भए पनि कृपया कमेन्ट गरेर प्रतिक्रिया जनाइदिनु होला र यस हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र यस भिडियोलाई साथीभाइहरूसँग पनि सेयर गरेर सहयोग गरिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु।
धेरै धेरै धन्यवाद।